नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 7 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ तसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, बुद्ध वचन शुद्ध वचन अन्तर्गत हामीले थुप्रै देशनाहरू गर्दै आइरहेका छौँ। भगवान बुद्धका वचनहरू सांसारिक दुःखबाट मुक्त भएर जानको निमित्त कल्याणकारी मार्ग हुन्। जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ बुझ्नको लागि, जान्नको लागि यो अनिवार्य विषय पनि हो। र सुख र शान्ति चाहने सकल प्राणी मात्राहरूको लागि भगवान बुद्धका वचनहरू अमृत समान छन्। त्यसैले सांसारिक दुःखमा डुबिरहेका हामी परम सुख शान्त निर्वाण यानि कि सुख शान्ति चाहने सकल प्राणी मात्राहरूले बुद्ध वचन शुद्ध वचनलाई सिरोपर गर्दै अगाडि बढ्न सकियो भने जीवनका यात्राहरूमा जतिसुकै विघ्न बाधा भय अन्तराय आए पनि त्यस्ता विघ्न बाधा भय अन्तरायलाई छिचोलेर हामी अगाडि बढ्न सकिन्छ, त्यसलाई चिरेर हामी अगाडि बढ्न सकिन्छ। आउँछ जिन्दगीको यात्रामा तपाईँले लक्ष्य उद्देश्य लिँदै गर्दाखेरि तपाईँको लक्ष्य उद्देश्य त हुन्छ नि, त्यो तपाईँको लक्ष्य उद्देश्य तपाईँले प्राप्तिको लागि जीवन अगाडि बढाउँदै गर्दाखेरि तपाईँको त्यो बाटोमा विभिन्न विघ्न बाधाहरू त आउँछ, थुप्रै विघ्न बाधाहरू आउँछ। तपाईँले आफूले राखेका लक्ष्य उद्देश्य प्राप्तिको लागि जति सहज तपाईँले ठान्नु भएको छ नि, त्यति सहज छैन। जीवनको यात्रा त्यति सहज छैन। तपाईँले हामीले सोचे जस्तो जीवनको यात्रा सहज हुने भइदिएको भए त साराका सारा मान्छेहरूले अहिलेसम्ममा लक्ष्य उद्देश्य प्राप्त गरिसकेको हुन्थ्यो, तर तपाईँले सोचेको भन्दा पनि हजारौँ गुणा कठिन हुन सक्छ तपाईँको जीवनको यात्रा। तपाईँको लक्ष्य प्राप्तिको लागि तपाईँले सोचे भन्दा हजारौँ बढी, हजारौँ गुणा सङ्घर्ष गर्नु पर्न सक्छ, हजारौँ गुणा बढी सङ्घर्ष गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसको लागि तपाईँ तयारी गर्नुपर्छ, तपाईँ तयार हुनुपर्छ, हैन? त्यसैले भगवान बुद्धले के भन्नुभएको छ?
जबसम्म तिमी आफूसँग हार्दैनौ नि तबसम्म तिमीलाई कसैले पनि जित्न सक्दैन। जबसम्म तिमी आफूसँग हार्दैनौ नि तबसम्म तिमीलाई कसैले पनि जित्न सक्दैन। हामी आफूमा आफूसँगै हार्नु भएन। त्यो बाहिरको खेलमा त हार जित त भइहाल्छ, कहिले हार कहिले जित, कहिले लाभ कहिले अलाभ, कहिले निन्दा कहिले प्रशंसा, कहिले यश कहिले अयश, कहिले सुख कहिले दुःख। यो त जीवनको स्वभाव जस्तै भइसक्यो नि त। यो जीवन भनेकै त्यस्तै त हो नि तपाईँको चाहिँ। तर आफूसँग हार्नु भएन, हैन? आफूभित्र नै दुखित हुनु भएन, आफूले आफूलाई निन्दा गर्नु भएन, निन्दा गर्नुपर्ने अवस्था आउनु भएन, हैन? त यसरी जीवनको यात्रा निरन्तरता दिने हो, लक्ष्य र उद्देश्यलाई प्राप्ति गर्ने हो, अनि मात्रै सक्छ। तर जीवनको बाटो त्यति सहज छैन जति हामी सम्झन्छौँ बुझ्दछौँ, त्यति सहज चाहिँ छैन। याद गर्नुहोला है। त भगवान बुद्धको जीवनमा पनि तपाई हामीले यसो नजर लगायो भने उहाँ बुद्ध बन्नुभयो, सम्यक सम्बुद्ध बन्नुभयो, महाकरुणा चित्त राखेर यो संसारको उद्धार गर्नुभयो, सकल प्राणी मात्राहरूलाई हित सुख दिनुभयो, हैन? त त्यहाँसम्म पुग्दै गर्दाखेरि उहाँको जीवनमा कति सङ्घर्ष छ त। हामीले त सम्यक सम्बुद्ध भनेर उहाँको सफलतालाई हामी देख्छौँ, तर त्यो सफलताभित्रको त्यो सङ्घर्षलाई हामीले यसो निहालेर हेऱ्यौँ भने स्पष्ट हुन्छ कि कुनै पनि यात्रा सहज हुँदैन। कुनै पनि लक्ष्य गन्तव्य प्राप्तिको लागि विभिन्न विघ्न बाधाहरूलाई छिचोलेर हामी अगाडि बढ्नुपर्छ भन्ने आदर्श भगवान बुद्धको जीवनबाट पनि हामीले प्राप्त गर्न सकिन्छ। अब त्यस्तो पुण्यवान, हैन, त्यस्तो धर्म भएको, त्यस्तो तपाईको त्याग तपस्या बलिदान गरेर आएका भगवान शास्ताको जीवनमा त विभिन्न विघ्न बाधाहरू आउँछ, विभिन्न विघ्न बाधाहरू आउँछ। तपाईले बुद्ध जीवनी त पक्कै सम्झनु भयो होला, उहाँको जीवनमा कति विघ्न बाधाहरू आए त। अरे मार क्या, मार भन्छ त्यसलाई। जीवनको यात्रामा विघ्न बाधा उत्पन्न गर्ने जति पनि विषयवस्तुहरू छन् नि, तिनीहरू भनेको मार हो, मार, जसले तपाईलाई अगाडि बढ्नबाट रोक्छ, विघ्न बाधा दिन्छ, भय अन्तराय दिन्छ, हैन? त त्यस्ता मार, जस्तो सुकै मार हाम्रो बाटो अगाडि, बाटोमा, पटमा उभिन आएको खण्डमा पनि त्यस्तालाई चाहिँ तपाईको ढालेर अगाडि बढ्नुपर्छ आफ्नो लक्ष्य प्राप्तिको लागि त, हैन? अब बुद्ध शासनमा मार भनेर जुन शब्द प्रयोग गरिएको छ, त्यो विघ्न बाधाहरू, ती मार भनेको चाहिँ पञ्चमार भन्ने छ नि तपाईँको। आज तपाईँलाई म पञ्चमार पनि देशना गरिदिन्छु। तपाईँको जीवनमा पनि त्यो मारहरू आउँछ, पक्कै आउँछ, पक्कै आउँछ। तर ती मारहरूलाई पनि हामीले जित्दै अगाडि बढ्नुपर्छ। यो मार आयो ल बर्बाद भनेर तपाईँ हात पोको पारेर बस्ने होइन। त्यस्ता मारहरूसँग त युद्ध गर्दै, होइन, त्यस्तालाई त जित्दै परास्त गर्दै हामी अगाडि बढ्नुपर्छ।
अनि मात्र जीवन सफल हुन्छ, अनि मात्र जीवन सफल हुन्छ। अब तपाईहरुको जीवनमा मार हैन, बुद्ध शासनमा मार भनेको चाहिँ 5 प्रकारका, त्यसलाई चाहिँ पञ्चमार। ती मारहरू भनेको हाम्रो शत्रु हो, शत्रु नै हो त्यो, हैन। जीवनलाई बिथोल्न खोज्ने शत्रुहरू, जीवनको लक्ष्य उद्देश्य प्राप्तिको लागि बाधा दिने शत्रुहरू, पर्खाल जस्तै हो तपाईको चाहिँ, आफ्नो यात्राको पर्खाल जस्तै हो त्यो चाहिँ मार भनेको चिज चाहिँ। त तपाईले त्यो मारलाई ढालेर अगाडि बढ्नुपर्छ। अब कहिले त्यो मारलाई ढाल्न सकिन्छ त भन्दाखेरि जब त्यो मारलाई तपाईँ सही मानेमा चिन्नुहुन्छ तब मात्र ढाल्न सकिन्छ, नत्र ढाल्न सकिँदैन, नत्र ढाल्न सकिँदैन, हैन। त्यसैले आज तपाईलाई चाहिँ भगवान बुद्धले के भन्नुभयो, आउँछ जीवनको यात्रामा यो पञ्चमार तपाईको सामुन्ने खडा हुन आउँछ, त्यति बेला आफ्नो खुट्टा नकमाऊ, हैन, नकाप, खुट्टालाई पछाडि नसाएर मजबुतका साथ टेकेर त्यो मारलाई लात्ताले हिर्काएर अगाडि बढ्ने हो। लात्ताले हिर्काएर अगाडि बढ्न सुन्दाखेरि चाहिँ अलिकति नराम्रै सुन्छ, हैन। तर मार जो जीवनको वास्तविक हैन तपाईको शत्रु बनेर तपाईको चाहिँ गन्तव्य यात्रा उद्देश्य लक्ष्य सामुन्ने खडा हुन आउँछ नि, त्यस्तालाई त ढालेर अगाडि बढ्नुपर्छ, नत्र भने त उनीहरूले ढाल्छ तपाईलाई। त्यस्तो हुन्छ मार भनेको, कि तपाईले ढाल्नु पर्यो कि त मारले तपाईलाई ढाल्छ। त्यस्तो जीवनको मोडमा हामी उभिन्छौँ जुन बेला कि उसले ढाल्छ कि तपाईँले ढाल्नुपर्छ। त्यस्ता मारहरू तपाईँको जीवनमा आउँछ, नआउने होइन, आउँछ। तपाईँको जीवनमा अहिले पनि आइरहेको होला, अहिले पनि आइरहेको होला, नआउने भन्ने त हुँदै हुँदैन। तपाईँको चाहिँ जिन्दगी यहाँ जन्म लिइसकेपछि त्यो मारहरू त आउँछ आउँछ, नआउने भनेको हुँदै हुँदैन क्या तपाईँको, हैन। अब एक नम्बरमा कस्तो मार त भन्दाखेरि देवपुत्र मार भन्ने छ। देवपुत्र मार। अब देवताहरू पनि तपाईँको चाहिँ देवलोकमा कति देवताहरू हुन्छन् त, सबै देवताहरू सम्यक हुँदैन नि, सबै देवताहरू राम्रा हुँदैनन्। कति देवताहरू त मार बनेर तपाईँको हो शुभ मङ्गल कार्यमा विघ्न बाधा बिथोलेर नै उनीहरू खुसी हुन्छन्। त्यस्ता देवताहरू हुन्छन् तपाईँको चाहिँ मार देवताहरू, हैन, जसले तपाईँको कुशल मङ्गल कार्यमा विघ्न बाधा दिन्छ, तपाईँको यात्रामा यात्रा बिथोल्छ, तपाईँको जीवनमा विघ्न बाधा दिएर तपाईँको यात्रा कठिन पारेर लक्ष्य उद्देश्यबाट तपाईँलाई विमुख पारिदिन्छ। त्यस्ता मारहरू हुन्छन्। देवपुत्र मारहरू, तिनीहरू देवता नै हुन्छन्, तपाईँको चाहिँ देवता नै हुन्छन्। किन भन्दाखेरि देवताहरू भनेका पनि लोभ द्वेष मोहबाट बिल्कुलै अलग भएका हुँदैनन्। उनीहरूमा पनि लोभ हुन्छ, द्वेष हुन्छ, मोह हुन्छ। अनि लोभ द्वेष मोह हाबी भयो भने देवता पनि दानव बन्छन्, दानव जस्तै बन्छ तपाईँको। तिनीहरूलाई देवपुत्र मार भनेर भनिन्छ। अब भगवान बुद्धको जीवनमा पनि देवपुत्र मारहरू आएन त। किन भन्दाखेरि भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरेर सकल प्राणी मात्राहरूलाई ज्ञान छर्ने बित्तिकै मार देवपुत्रको शासनबाट अलग्ग भएर जान्छ नि त। मारले तपाईलाई शासन गर्ने भनेको कहिले त भन्दाखेरि तपाईमा लोभ द्वेष मोह जीवित रहेसम्म त्यो मारले तपाईलाई शासन गर्छ। उसले चाहे जस्तो तपाईलाई नचाउँछ, उसले चाहे जस्तो तपाईलाई नचाउँछ। त्यो देवपुत्र मारहरूको कामै त्यही हो, उसको अधीनमा राख्ने। लोभ द्वेष मोहको अधीनमा तपाईँ पर्नुभयो भने तपाईँ देवपुत्र मारको अधीनमा पर्नुभयो।
हैन। अब त्यस्ता देवपुत्र मारहरू कस्ता हुन्छन् भन्दाखेरि अरूले कुशल गरेको मङ्गल गरेको हेर्न नसक्ने देवताहरू पनि छ। अरूले उन्नति गरे प्रगति गरेर हेर्न नसक्ने मान्छेहरू हुन्छन् त, आफूले पनि प्रगति उन्नति गर्न सक्दैन। अरूले पनि प्रगति उन्नति गर्यो कि उसलाई चाहिँ तनाव, उसलाई तनाव मात्र होइन, प्रगति उन्नति गरेका व्यक्तिहरूलाई विघ्न बाधा नै दिने, उसलाई असफल बनाउने, हैन। ऊ सफल हुँदै गयो भने त्यसलाई असफल बनाउने, खुट्टा तान्ने क्या, अहिले हाम्रो भाषाबाट भन्ने भने खुट्टा तान्ने। तिनीहरू त्यो खुट्टा तान्ने मान्छेहरू पक्कै पनि देवपुत्र मारहरूको सन्तान हुनुपर्छ, नत्र भने त तिनीहरूले गर्दैन। अर्काको उन्नति देखेर ईर्ष्या गर्ने, अर्काको प्रगति गरेर चाहिँ दाह हुने, अर्काको प्रगति र उन्नतिहरूमा दोष देखाउने, अर्काको उन्नति प्रगति भयो भने खुट्टा तान्न जाने, त्यसलाई झार्ने, विघ्न बाधा दिने, अरू सफल भएको हेर्न नसकेर असफल बनाउन प्रयत्न गर्ने हुन्छ नि त। त्यस्ता मान्छेहरू हुन्छ कि हो, ठ्याक्कै त्यस्तै मान्छेहरू जस्तो हो त्यो देवपुत्र मार भनेकाहरू पनि। यो संसारमा मङ्गल गर्ने कल्याण गर्नेहरूलाई उसले हेर्न सक्दैन, उसले विघ्न बाधा दिन आउँछ, तिनीहरू हेर्नै सक्दैन। तपाईँको अरूले उन्नति गरेको प्रगति गरेको अरू सफल भएको देख्यो कि मनमा काटा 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 तपाईँको चाहिँ मन दुख्छ, मन पोल्छ, हैन। खुर्सानी दले जस्तो नुन छर्के जस्तो उसको मनमा त काटा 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 पोल्छ। अनि त्यसपछि त्यसले के गर्न आउँछ? विघ्न बाधा दिन आउँछ। जस्तै भगवान बुद्ध उदाहरणको लागि नि, भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नको लागि बुद्ध गया बोधि वृक्ष मुनि ध्यान साधनामा लीन हुँदाखेरि त बाबा वसवर्ती देव नामक देवता, हैन, वसवर्ती देवपुत्र आएर तपाईँलाई भगवान बुद्धलाई चाहिँ त्यो ध्यान बिथोल्नको निमित्त चाहिँ कति प्रयत्न गर्नुभयो नि त तपाईँको। लौ यो सिद्धार्थले त बुद्धत्व ज्ञान लाभ गर्ने भयो, बुद्धत्व ज्ञान लाभ गरेर सारा सकल प्राणी मात्रहरूलाई ज्ञान दिएर उनीहरूलाई दुःखबाट मुक्त गराउने भयो, मेरो हो शासनबाट सबै मुक्त भएर जाने भयो। मारको शासन भनेकै तपाईँको दुःखको शासन हो। मारको अधीनमा पर्नु भनेकै तपाईँ दुःखमा पर्नु हो। त्यसको लागि त हैन तृष्णा, हैन, त्यस्तो एउटा बिउ त चाहियो हो। तृष्णाको सागरमा डुबिरहेका प्राणीहरूलाई त्यसरी तार्न खोज्यो भने त त्यो मार देवपुत्र आएर तपाईँलाई विघ्न बाधा दिन आउँछ। त भगवान बुद्धलाई पनि त्यही दिन आएको होइन। भगवान बुद्धले पनि बुद्धत्व प्राप्त गर्लान् भनेर त बाबा उसलाई त असाध्यै मन पोलेर त्राही त्राही भएर तपाईँको चाहिँ देवलोकबाट आएर भगवान बुद्धलाई विघ्न बाधा दिन आएको हो नि त यशवर्ती देवपुत्र मारले, हैन। त जहिले पनि सत्यको विजय हुन्छ। त्यो वशवर्ती मारले भगवान बुद्धलाई जस्तो सुकै विघ्न बाधा दिए पनि त्यो असत्य पराजय भयो। भगवान बुद्धको सत्यले नै विजय प्राप्त गरिलिए, विजय प्राप्त गरिलिए। संसारमा तपाईँको कुनै पनि विषय तपाईँको युद्धमा तपाईँले केही तपाईँलाई शस्त्र अस्त्र छैनन् भने तपाईँले सबभन्दा महान शस्त्र अस्त्र भनेको सत्यको शस्त्र अस्त्र लिएर हामीले युद्ध गर्यो भने जस्तो सुकै युद्ध पनि जित्न सकिन्छ नि। तपाईँले यो शस्त्र ऊ शस्त्र हात हतियार बोकेर मात्रै सबै युद्धहरू जित्न सक्दैन। तर सत्यमा उभिने मान्छेहरू, सत्यको शस्त्र अस्त्र लिएर युद्ध गर्न जाने मान्छेहरू कहिले पनि परास्त हुँदैन। उसको विजय निश्चित छ, उसको विजय निश्चित छ। त्यसलाई सत्यको शस्त्र अस्त्र लिएर हामी पनि जिउन सकियो भने त्यस्ता मारहरूलाई त कति परास्त गर्न सकिन्छ। अब तपाईँ नै सत्यमा हुनुहुन्न भने त मारले त तपाईँलाई त्यसरी नै थाल्छ जसरी जडा कुहिसकेको हो रुखलाई हावाहुरी आउँदाखेरि चाहिँ ढाल्छ, त्यसरी नै तपाईको जीवनमा पनि मारले, ओसवर्ती मारले त्यसरी नै ढाल्छ। सत्य नभएको मान्छेलाई, सत्यको जरा नभएको मान्छेलाई त ढालिहाल्छ, सत्यको जरा नभएको मान्छेलाई त ढाल्छ। त्यसैले जीवनमा मारहरू मध्येमा पहिलो मार भनेको देवपुत्र मार। देवताहरू नै मार बनेर आउनु रहेछ तपाईको जीवनमा, हैन? भयङ्कर तपाईको विघ्न बाधा पुर्याउँछ त्यो देवताहरूले, त्यसलाई देवपुत्र मार। अर्को मार छ, भगवान बुद्धले यी मारहरूलाई पनि विजय प्राप्त गर्नुपर्छ त भन्नुभएकै छ। अर्को मार छ क्लेश मार। अब क्लेश भनेको त थाहा छँदैछ हामीलाई, राग, द्वेष, मोह, मान, दृष्टि। मान भनेको अभिमान यहाँ, दृष्टि भनेको मिथ्या दृष्टि यहाँ। थुप्रै क्लेशहरू छन्, थुप्रै क्लेशहरू छन्। यो मनभित्र रहेको त्यो लोभ, द्वेष, मोह रूपी क्लेश पनि वास्तवमा हाम्रो मार नै हो। तपाईको हृदयमा त्यो लोभ उत्पन्न भयो, द्वेष उत्पन्न भयो, मोह उत्पन्न भयो भने त्यो मार रूपी शत्रुले तपाईलाई जस्तो मन लाग्छ त्यस्तै गर्न सक्यो उसले, जस्तो मन लाग्छ त्यस्तै गर्छ। तपाई मानव भएर जन्मनु भएको छ, तपाईलाई दानव बनाउन मन लाग्यो भने दानवै बनाइदिन्छ। तपाई मनुष्य भएर जन्म लिनुभएछ, तपाई मनुष्य भए पनि तपाईले पशुत्वमा झारिदिन्छ क्या त्यो क्लेशले। त्यस्तो मार हो त्यो, त्यस्तो मार, त्यसलाई क्लेश मार। डर लाग्दो छ उपासक उपासिका, डर लाग्दो छ। लोभ जस्तो अर्को नदी छैन, द्वेष जस्तो अर्को अग्नि छैन, मोह जस्तो अर्को अन्धकार छैन। भगवान शास्ताले भन्नुभयो, त्यो भगवान शास्ताको वचनलाई यसो मनन गर्नुहोस् त। तपाईको हृदयमा पनि लोभ, द्वेष, मोह छ भने त्यो लोभले तपाईलाई बगाइदिन्छ, त्यो द्वेषले तपाईलाई जलाइदिन्छ, त्यो मोहले तपाईलाई अन्धकारमा राख्छ, अन्धकारमा पार्छ। त्यसैले यो क्लेश मार भनेको पनि हाम्रो जीवनलाई विघ्न बाधा दिने, तपाईलाई सफल बनाउन दिँदैन, तपाईलाई असल बनाउन दिँदैन, तपाईलाई कुशल बनाउन दिँदैन। अब मनुष्य भएर जन्म लिइसकेपछि असल कुशल मान्छे बने पो उसको जीवन सार्थक हुन्छ त, हैन? तर मारले तपाईलाई चाहिँ त्यसरी तपाईको जीवन सार होला, तपाईको जीवन अर्थमय होला भनेर नै त उसले चाहिँ तपाईको मनलाई दूषित बनाउने, मनलाई कुरूप बनाउनको निमित्त क्लेश रूपी त्यो लोभ द्वेष मोह रूपी क्लेशहरू तपाईको हृदयमा उत्पन्न गरिदिने, बास गरिदिने भयो भने त त्यो क्लेश मार, त्यो पनि भयङ्कर डरलाग्दो मार हो। हामी बचेर हिँड्नुपर्छ त्यो मार। त्यसैले लोभ द्वेष मोहको कारणले गर्दाखेरि तपाईले अरूलाई तपाईले मनले चाहे जस्तो बनाउन खोज्दै गर्दाखेरि सबभन्दा पहिला त तपाई लोभ द्वेष मोहले चाहे जस्तो तपाई भइसक्नुभयो, उसको वशमा परिसक्यो तपाई, उसको जालमा फसिसक्यो तपाई। तपाई लोभ द्वेष मोहको कारणले अरूलाई जालमा पार्ने, अरूलाई आफ्नो वशमा पार्ने भन्दै गर्दाखेरि तपाई त पहिल्यै नै मोह त्यो मारको जालमा परिसक्नुभयो, मारको जालमा तपाई फसिसक्नुभयो। त्यसैले हाम्रो यो हृदयमा यो मार उत्पन्न हुन्छ भनेर बडा होस गर्नुपर्छ है उपासक उपासिका। लोभ द्वेष मोह मान दृष्टि यो क्लेश मार हो। यो क्लेश मारको जालमा पर्नु हुँदैन, पर्नु हुँदैन।
त्यो क्लेश मारले तपाईलाई कहिले पनि सुख दिँदै दिँदैन, तपाईलाई शुभ गर्दै गर्दैन, तपाईलाई मङ्गल गर्दै गर्दैन, तपाईलाई कल्याण गर्दै गर्दैन। त्यसले अमङ्गलै गर्छ, अकल्याण गर्छ तपाईँको चाहिँ। त्यसले तपाईलाई विध्वंस नै निम्त्याउँछ तपाईँको चाहिँ। त्यसलाई क्लेश मार भनिन्छ। मारहरू। तर यस्ता मारहरूलाई पनि जित्दै अगाडि बढ्नुपर्छ, छोड्नुहुन्न। ए सबै अनित्य हो, दुःख हो, अनात्मा न हो भन्ने कुरालाई हामीले चाहिँ राम्रोसँग सम्झेर सोचेर अगाडि बढ्न सकियो भने चाहिँ यो मारहरूलाई पनि टाल्न सकिन्छ। नत्र भने मारहरूले हामीलाई ढाल्छ, मुढा हैन, मुढा ढाले जस्तो ढाल्छ। त्यसैले मनमा भएका लोभ द्वेष मोह रूपी क्लेशहरूलाई हामीले अवसर दिनु हुँदैन कि। त्यसले अवसर लियो भने तपाईँलाई ढालिहाल्छ, हावाहुरीले रुखलाई ढाले जस्तो ढाल्छ। र अर्को मार छ अधिसंस्कार मार। अधिसंस्कार मार भनेको चाहिँ के हो त भन्दाखेरि तपाईको जीवनमा अकस्मात उत्पन्न भएर आउँछ क्या। त्यो हेर्दाखेरि अकस्मात उत्पन्न भएको जस्तो मात्रै होला, तर त्यसको पछाडि त कारणहरू त छँदै थियो, हामीले कारण देख्दैनौँ। अनि त्यो मार हैन, अधिसंस्कार मार तपाईको चाहिँ उत्पन्न हुने बित्तिकै हामी आश्चर्यमा पर्छौँ। अकस्मात तपाईको चाहिँ अब विघ्न बाधाहरू आउँछ क्या। तपाईको जीवनको यात्रा तपाईले गर्दै गर्दाखेरि अकस्मात तपाईको जीवनमा पनि थुप्रै विघ्न बाधाहरू आउँछ। अब व्यवहारिक रूपले भन्ने हो भने तपाईलाई कस्तो विघ्न बाधाहरू आउँछन् त भन्दाखेरि कहिलेकाहीँ आफूहरूले हैन, आफ्ना सोचेकाहरूले पनि धोका दिन्छ नि। कुन चाहिँ कर्म संस्कारको कारणले उत्पन्न भएको त्यो शत्रु। रोगहरू आउँछ, कहिलेकाहीँ बीचमा जाँदै गर्दाखेरि अकस्मात के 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 दुर्घटना हुन्छ। त्यो कुन चाहिँ कर्म संस्कारको कारणले त्यो भोग्नु परेछ मैले, हैन र? त्यस्तो अकस्मात तपाईँको विघ्न बाधाहरू आउँछ कि रोग लाग्छ, शोक लाग्छ, हैन? रोग शोक त उत्पन्न भइहाल्छ। कहिलेकाहीँ तपाईँको दुर्घटना हुन्छ, कहिलेकाहीँ कस्तो हैन सोच्दै नसोचेको कुराहरू एक्कासी उत्पन्न भएर तपाईँको जीवन यात्रामा विघ्न बाधा दिन आउँछ, विघ्न बाधा दिन आउँछ, हैन? अब कतिलाई हामी विश्वास गर्छौँ, त्यही विश्वासमा धोका हुन्छ। धोका भनेको विश्वास गरेपछि मात्रै हुन्छ क्या, विश्वासै गरेन भने कहिले पनि धोका हुँदैन, हुन्छ त? त्यस्तो हुन्छ। कहिलेकाहीँ कस्तो कस्तो विघ्न बाधाहरू आउँछन् त जीवनको यात्रामा, कुन चाहिँ कर्म संस्कारको कारणले भोग्नुपर्ने विपाकहरू, त्यस्ता चिजहरूले पनि अनि जीवनको यात्रामा ब्रेक लाग्छ कि, ब्रेक लाग्छ। अब कहिलेकाहीँ अकस्मात आफन्त इष्टमित्र ज्ञाति बन्धु परिवारजनै बित्छ। अब कुन चाहिँ कर्म संस्कारको कारणले गर्दाखेरि त्यो अवस्था हामीलाई आइपर्यो। अब कहिलेकाहीँ एक्कासी तपाईँ हामीले सोच्दै नसोचेको शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा, हैन, विभिन्न तरिकाले चाहिँ एक्कासी हामीले सोच्दै नसोचेको कुराहरू पनि, बाधाहरू पनि उत्पन्न भएर आउँछ। त्यो चाहिँ अधिसंस्कार मार।
त्यो चाहिँ अधिसंस्कार मार। त्यस्तै गरी अर्को पनि मार छ तपाईँको, स्कन्ध मार भन्ने छ, खण्ड मार भन्छ त्यसलाई। अब यो पञ्चस्कन्ध क्या, यो शरीर, यो वास्तवमा यो पनि मारै हो। यसले पनि हामीलाई अगाडि बढ्न दिँदैन। अहिले बलियो भएर अलिकति होइन हिस्तपुस्त भएर यसो यसो गरे जस्तो त होला, तर यो पञ्चस्कन्ध हामी जुन धारण गरेको छ नि, यो स्कन्ध मार हो कि। किन भन्दाखेरि यो जीर्ण भएर जान्छ, वृद्ध भएर जान्छ, अशक्त भएर जान्छ, मरेर जान्छ होइन। यो पञ्चस्कन्ध धारण गर्नु भनेको पनि दुःखै हो नि त, दुःखै हो। त्यो धारण गर्ने बित्तिकै उसले त तपाईँलाई जीर्णतामा लगिहाल्छ त्यसले, त्यो स्कन्ध मारले। त्यो स्कन्ध मार भन्दै गर्दाखेरि अनित्य हो, दुःख हो, अनात्मा हो नि त। त्यो अनित्य दुःख अनात्मा यो संसारमा स्कन्ध मार भनेको पनि नित्य होइन नि, अनित्य नै हो नि त, दुःख हो नि त, अनात्मा हो नि त होइन। त यो शरीर हामीले जुन रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान हामीले जुन ग्रहण गरिरहेका छौँ, नाम रूप भन्छौँ। यो नाम रूप ग्रहण गर्दै गर्दाखेरि पनि शारीरिक रूपमा, मानसिक रूपमा हामीलाई कस्तो विघ्न बाधाहरू आउँछ, आउँछ कि आउँदैन? यो पञ्चस्कन्धमा उत्पन्न हुने, पञ्चस्कन्धबाट उत्पन्न हुने विघ्न बाधाहरू होइन, थुप्रै आउँछन् त। तपाईँले यो शरीर धारण गर्ने बित्तिकै त्यहाँबाट कति विघ्न बाधाहरू आउँछ, आउँछ कि आउँदैन? आउँछ नि। त्यसलाई स्कन्ध मार भनेर भनिन्छ होइन। अब जतिसुकै खाए पनि, जतिसुकै लाए पनि यो शरीरबाट, यो मनबाट त विघ्न बाधाहरू त तपाईँको आइरहन्छ। जतिसुकै अत्तर पाउडर दले पनि चाउरी परेर हैरान पार्छ। हिस्तो पुस्तो भएर बसिरहँदाखेरि पनि रोग लागेर हैरान हुन्छ यो शरीर। विघ्न बाधाहरू आयो नि त, रोग लागेर हैरान हुन्छ। त्यसैले यो पञ्चस्कन्ध ग्रहण गरुन्जेल हामीले दुःख भोग्नै पर्छ, विघ्न बाधाहरू त सहनै पर्छ। कतिलाई त जित्दै अगाडि जानुपर्छ। यो चाहिँ स्कन्ध मार। त्यस्तै गरी अर्को मार छ मृत्यु मार। सारा मारहरूलाई जित्दै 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 आउँदाखेरि पनि त्यो अन्तिममा मृत्यु मार आउँछ फेरि। ल, देवपुत्र मारलाई पनि परास्त गर्नुभयो र तपाईँले, क्लेशलाई पनि परास्त गर्नुभयो र अभिसंस्कारलाई पनि परास्त गर्नुभयो, स्कन्ध मारलाई पनि परास्त गर्दै आउँदै गर्दाखेरि त अन्तिममा फेरि कस्तो मार आउँछ? मृत्यु मार आउँछ फेरि, हैरान छ फेरि। अब त्यो मृत्युलाई कसरी तार्ने, कसरी सार्ने होइन र? न त्यो मृत्युलाई सार्न मिल्छ, न त्यो मृत्युलाई तार्न मिल्छ, न त्यो मृत्युलाई बार्न मिल्छ, केही गर्न मिल्दैन। आएपछि त आयो आयो त्यो मृत्यु भनेको चाहिँ होइन। त्यसैले अन्तिममा त यो पनि हाम्रो जीवनको लागि, मृत्यु पनि हाम्रो जीवनको लागि मार नै हो, मार नै हो। तर त्यो मारलाई तपाईँले स्वीकार्न सक्नुभयो भने त त्यो मारले अब के नै दुःख देला र होइन। स्वीकार्न सक्नुपर्छ, मृत्युलाई स्वीकार्न सक्नुपर्छ। त मृत्यु मार चाहेर होस् कि नचाहेर होस् तपाईँ मर्नै पर्छ। आफन्त, इष्ट मित्र, ज्ञाति बन्धुहरू कति हामीलाई प्रिय हुन्छ होइन, कति हाम्रो हृदय नजिक हामी राख्छौँ, तैपनि मृत्यु मार आएपछि त जानै पर्यो। त्यस्तो छ यो मार। यो मारको काम पनि बडा विचित्रको छ। मसँग धन छ, मसँग रूप छ, मसँग बल छ, मसँग पद प्रतिष्ठा छ भनेर तपाईँको यसलाई तार्न सक्दैन होइन, यसलाई सार्न पनि सक्दैन, यसलाई बार्न पनि सकिँदैन, सबैलाई चाहिँ आए छोड्छ। यो पनि वास्तवमा मृत्यु मार भनेर भगवान बुद्धले व्याख्या गर्नुभएको छ नि त होइन। त एक दिन त यो मारहरू त आउँछ आउँछ तपाईँको जीवनमा होइन।
समय परिस्थितिसँग त्यो मारहरू आउँछ। तपाईँलाई यो पाँचवटै मारहरूलाई विजय प्राप्त गर्न सक्ने गरी हैन तपाईँ मजबुत हुनको निमित्त गर्नुपर्ने काम के हो त भन्दाखेरि बुद्ध धर्म सङ्घको शरणमा जाने। यो मार विजय गर्नको निमित्त तपाईँ बुद्ध धर्म सङ्घको शरणमा जाने, बुद्ध धर्म सङ्घको चरणमा पर्ने, यो पाँचैवटा पञ्चमारमाथि पनि हामीले विजय हासिल गर्न सकिन्छ। पञ्चमारमाथि पनि हामीले विजय हासिल गर्न सकिन्छ। यो मारहरूलाई परास्त गर्न सकियो भने त जीवन धन्य हुन्छ नि त, कसैको जीवन धन्य हुन्छ। त्यसैले भगवान बुद्धले हामीलाई बताउनु भएको छ बुद्ध वचन शुद्ध वचन हैन। भगवान बुद्धले हामीलाई के शिक्षा दिनुभएको छ त भन्दाखेरि जीवनमा जीवनको यात्रा जति हामीले सोच्छौँ त्यति सहज छैन। त्यो यात्रामा विभिन्न प्रकारका मारहरू उत्पन्न हुन सक्छन् हैन। त्यस्ता विघ्न बाधा मारहरूलाई छिचोलेर त्यस्तालाई चाहिँ जित्दै त्यसलाई परास्त गर्दै हामी अगाडि बढ्न सकियो भने मात्रै हामीले निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्ने हो भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यसैले चाहिँ तपाईहरूको जीवनमा अब देवपुत्र मार त नआउला, अहिलेसम्म त आएको छैन होला, नआइहाल्यो कि के ठेगान पनि छैन। अब क्लेश मार भनेको त आउँछ, बेला बेलामा जुरुक्क जुरुक्क आउँछ, तपाईँको लोभ आउँछ, द्वेष आउँछ, मोह आउँछ, मान आउँछ, दृष्टि उत्पन्न हुन्छ है। जब जब तपाईँको जीवनमा यस्ता चिजहरूको उत्पत्ति हुन्छ तपाईँले सम्झिनुहोस् तपाईँलाई चाहिँ यो क्लेश मारले तपाईँलाई सताइएको छ भन्ने जस्ता कुराहरूलाई पनि बुझ्नुपर्छ। कहिलेकाहीँ अकस्मात पनि आउँछ मारहरू, अकस्मात उत्पन्न हुने विघ्न बाधाहरू हुन्छन् त, त्यस्तालाई चाहिँ अधिसंस्कार मार, स्कन्ध यो शरीर धारण गर्नुपर्ने नै मार हो कि यो मारलाई बोकेर बसिरहेछौँ हामी हैन। उसले हामीलाई जित्ने हो कि हामीले जित्ने हो हैन, तछाड मछाड छ। तर साँच्चीकै तपाईँ दुःखबाट मुक्त भएर जाने हो भने त यो जस्तोसुकै मारहरू आओस् न, त्यस्ता मारहरूलाई जित्दै जानुपर्छ हैन। अब जसले मारलाई विजय प्राप्त गर्छ उसले मात्रै यो जीवन र जगतको सही स्वाद थाहा पाउन सक्छ। मारले तपाईँलाई परास्त गरिराखेको छ, मारले तपाईँलाई थालेको छ भने के को स्वाद, स्वादै तपाईँले थाहा पाउन सक्नुहुन्न। त्यसैले भगवान बुद्धले हामीलाई महाकरुणा राखेर हौसला दिनुभएको छ, हे मनुवाहरू हो, सत्यको बाटो हिँड, गन्तव्य अवश्य पुगिनेछ। सत्यको बाटो हिँड, गन्तव्य अवश्य पुग्नेछ। तर त्यो गन्तव्य तिमीले सोचे जस्तो सहज भने पक्कै छैन, हुँदैन पनि। यो यात्रामा विभिन्न विघ्न बाधाहरू आउँछ। विघ्न बाधा आयो भनेर आफ्नो लक्ष्य उद्देश्यबाट विमुख भएर कहिले पनि पछाडि नफर्क। आएका विघ्न बाधाहरूसँग मजबुत तरिकाले मुकाबला गर्दै अगाडि बढ, मजबुत तरिकाले मुकाबला गर्दै अगाडि बढ, हैन। त्यसरी तपाईँ चाहिँ मजबुत तरिकाले चाहिँ मुकाबला गर्दै अगाडि बढ्नुभयो भने मात्रै तपाईँले अवश्य पनि आफ्नो जीवनमा लक्ष्य उद्देश्य प्राप्त गर्न सकिन्छ। नत्र भने त मान्छेहरू त बिच बाटोमै कति लक्ष्य उद्देश्यहरू तपाईँको चाहिँ फ्यालेर बिच बाटोमै फर्किनेहरू कति हुन्छ तपाईँको। थोरै मान्छे पुग्छ नि त लक्ष्य उद्देश्यमा, धेरै मान्छे त कहाँ पुग्छ। तर भगवान बुद्धले के भन्नुभएको छ, तपाईँको लक्ष्य उद्देश्य सकल प्राणी मात्रहरूको लक्ष्य हुनु भनेको निर्वाण हो। वास्तवमा परम सुख शान्त अवस्था हो नि त। सबैलाई सुख चाहिएको छ, शान्ति चाहिएको छ, हैन। त्यसैले त्यो लक्ष्य उद्देश्य प्राप्तिको लागि त्यस्ता मारहरूसँग चाहिँ लड्दै पर्दै हामी अगाडि बढ्न सकियो भने हामीले आफ्नो लक्ष्य उद्देश्य प्राप्त गर्न सक्छ, हैन। नत्र भने त गाह्रो छ उपासक उपासिका, नत्र भने धेरै गाह्रो छ।
त्यसैले हिम्मत नहार्नु, हिम्मत नहार्नु, हिम्मतवान भएर सत्यको बाटोमा हिँड्नु, पुण्यहरू कमाउँदै जानु, जसले गर्दाखेरि तपाईँको बाटोमा आएका विघ्न बाधाहरूलाई पन्छाउँदै अगाडि बढ्नको निमित्त तपाईँमा चाहिँ ऊर्जा आउँछ। अब हामी त तपाईँको निर्वाण पुग्नुपर्ने, यो लौकिक बाटोहरूमा मात्र त हिँड्दै गर्दाखेरि कस्तो विघ्न बाधाहरू आउँछन् भने निर्वाणको बाटो हिँड्दै गर्दाखेरि विघ्न बाधाहरू आउँदैनन्। तर नडराउनु, त्यस्ता विघ्न बाधाहरूसँग नै मुकाबला गरेर अगाडि बढ्ने हो भनेर भगवान बुद्धले पनि हामीलाई बडा निर्देशन गर्नुभएको छ। त्यसैले पनि बुद्ध शासनमा पञ्चमार भन्ने छ। त्यो मारले विघ्न बाधा दिनुभन्दा अगाडि नै तपाईँले आफ्नो लक्ष्य उद्देश्य प्राप्त गर्नुपर्छ। त्यो मारहरूबाट बिल्कुलै अलग्ग भएर त्यो मारहरूलाई दमन समन गरेर भए पनि सत्य तथ्य यथार्थ परमार्थको बाटोमा हिँडेर तपाईँले चाहिँ आफ्नो लक्ष्य र आफ्नो उद्देश्यलाई परिपूर्ति गर्नुपर्छ। जीवनको यात्रा त्यति सहज छैन, गाह्रो छ, तर असम्भव भन्ने छैन। हामीले प्राप्त गर्ने लक्ष्य उद्देश्य गाह्रो छ, साह्रो छ, तर असम्भव भन्ने छैन। गर्नेलाई सबै चिजहरू सम्भव हुन्छ, गरेन भने के पनि चिज सम्भव हुँदैन, सबै चिज असम्भव हुन्छ। गरेन भने त सबै चिज असम्भव भइहाल्यो नि। गर्ने मान्छेलाई चाहिँ कुनै पनि चिज असम्भव हुने हुँदैन, उसको लागि सारा सम्भव, सारा सम्भव हैन। त्यसैले भगवान शास्ताले हामीलाई यो मनुष्य जीवन दुर्लभ छ, यो मनुष्य जीवनलाई सार बनाउने भनेकै निर्वाण धर्मलाई साक्षात्कार गरेपछि यो मनुष्य जीवनको सार हुन्छ। त्यसैले निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त हामीले यो मारलाई पन्छाएर अगाडि बढ्नको निमित्त हामीमा बुद्ध धर्म सङ्घको शरण चाहिन्छ, हामीलाई बुद्ध धर्म सङ्घको चरण चाहिन्छ हामीलाई, अनि मात्र यी सम्पूर्ण मारहरूबाट विजय प्राप्त गर्न सकिन्छ। बुद्ध धर्म सङ्घको शरण छैन, बुद्ध धर्म सङ्घको चरण छैन, यानि कि त्रिरत्नको शरण छैन, त्रिरत्नको चरण छैन भने त तपाईँले यो सम्पूर्ण मारलाई परास्त गर्नै सक्दैन। अनि मारले तपाईँलाई परास्त गर्दै सांसारिक दुःखमा तपाईँलाई घुमाइराख्छ उसले। मार हो नि त त्यो। ल त उपासक उपासिकाहरू, तपाईँहरू सबैले पनि भगवान बुद्धले दिनुभएको शिक्षालाई सिरोपर गर्दै जीवनमा आएका सम्पूर्ण मारहरूलाई परास्त गरेर तपाईँले आफ्नो लक्ष्य उद्देश्य प्राप्त गर्न सकोस्, हैन। हरेक परिस्थितिमा दुःख आउला, समस्या आउला, शोक आउला, कस्तो कस्तो अवस्थाहरू जुर्ला, हैन। त्यस्ताहरूसँग चाहिँ जुर्दै पर्दै लड्दै हामी अगाडि बढ्न सकियो भने हाम्रो जीवन के हुन्छ? धन्य हुन्छ भन्दै आजको देशना मैले यही टुङ्ग्याएँ। उपासक उपासिकाहरू, भवतु सर्व मङ्गलं। 9 पनि बजिसकेको छ, 9 पनि बजिसकेको छ। त उपासक उपासिकाहरू, अहिले हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यहाँ चाहिँ साथ सहयोग गर्नुहुने उपासक उपासिकाहरू पनि हुनुहुन्छ, श्रद्धा दान गर्ने उपासक उपासिकाहरू पनि हुनुहुन्छ, होइन। त्यसको एउटा चाहिँ यहाँ साधु अनुमोदन गरौँ भनेर एकजना हाम्रो अर्जुन लिम्बू युकेबाट, उहाँ हाम्रो चाहिँ उपासक देशना त खुब सुन्नुहुन्छ, उहाँ उपासकले समय मिलाएर पनि सुन्नुहोला बेला बखतमा। र उहाँले आज चाहिँ श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ रु 1001 रुपियाँ। उहाँ देशना श्रवण गर्दै गर्दाखेरि मनमा श्रद्धा उत्पन्न भएको होला, रु 1001 रुपियाँ श्रद्धा दान भनेर उपासक अर्जुन लिम्बू युकेबाट उहाँले श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। अर्जुन लिम्बूजी, तपाईँलाई धेरै धेरै साधुवाद। तपाईँको मङ्गल होस्, कल्याण होस्, तपाईँको कार्य सफल होस्, कार्य सिद्ध होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु, हैन। त।
यो श्रावण महिनाको भनेर ज्ञान लक्ष्मी बज्राचार्य उपासिकाबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता धर्म दान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। यो पनि गइसक्यो कि गइसकेन? गइसक्यो होला, ट्युसडेको त गयो होला। ल त उपासक उपासिकाहरू, अब हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको अब सबै फिनिसिङहरू सकेर अहिले पर्दा राख्ने कार्य हुन गइरहेको छ। धेरै झ्यालहरू छ हाम्रो, थुप्रै पर्दा जाने रहेछ। तपाईहरूको पनि अब कसैले चाहिँ अब विपश्यना ध्यान केन्द्रमा अब के दान गर्ने, कसैमा त्यस्तो श्रद्धाहरू आइरहेको छ भने अहिले पर्दा दान गरे पनि हुन्छ, हैन। हुन त उपासक उपासिका थुप्रै चिजहरू दान गर्दै आउनुभएको छ। बिहारको लागि एउटा के दान गर्नु पर्ला भनेर तपाईँको मनमा आइरहेको छ भने पर्दा दान गर्ने अब चाहिँ, हैन। अहिले पर्दाको समय छ। हिजो पनि उपासक उपासिकाहरूले एउटा उपासकले ध्यान केन्द्रको लागि एउटा आसन दान गर्ने, हाम्रै उनीहरूले नै बनाइरहेको त्यो आसन दान गर्ने भनेर श्रद्धा व्यक्त गर्न आउनुभएको थियो। साधु अनुमोदन गरेर पठाए। अब श्रद्धा भनेको चाहिँ आफ्नै किसिमले श्रद्धा उत्पन्न हुन्छ, होइन? त्यो हिसाबले चाहिँ तपाईँहरूले दान गर्न सकिन्छ। अब कसैले चाहिँ पर्दै दान गर्ने भन्नुभयो भने पनि पर्दा दान गरे पनि हुन्छ। कसैले खातै दान गर्ने भने खातै दान गर्दा पनि भयो, पिल्लरै दान गर्ने पिल्लरै दान गर्दा पनि भयो, होइन शौचालय नै दान गर्ने शौचालय नै दान गरे पनि भयो, ए कोठै दान गर्ने कोठै, ल भान्सा पुरै दान गर्ने हामी भन्ने हो भने भान्सा, हाम्रो अहिले भान्सा चाहिँ तपाईँको चाहिँ अब तयार भइसक्यो। तपाईँको भान्साको चाहिँ एउटा हाम्रो घरमा जस्तो मात्रै होइन, त्यो चाहिँ बिचमै चारैतिरबाट त्यो खाना पकाउन मिल्ने खाले चुलो हालेका छौँ हामीले चाहिँ, होइन। अब कसैलाई त्यसरी दान गर्नु मन लाग्यो त्यसरी पनि दान गरे पनि भयो, होइन। आफ्नो खुसीले आफ्नो श्रद्धाले दान गर्न सकिन्छ। ए होइन म कार्पेट सार्पेट सबै हामीले दान गर्ने भनेर भन्दा पनि भयो, दान गर्ने न हो तपाईँको चाहिँ, होइन। अब चाहिँ म चाहिँ मासिक सदस्य धर्म दान मात्रै गरिरहेको छु ल भनेर भन्नुहुन्छ भने मासिक सदस्य धर्म दान पनि साधुवाद छ, सबैले साथ सहयोग। अब कसैले केही दान गरेन भने हाम्रै उपासक उपासिकाले श्रद्धा दान गरेको रकमबाटै हामीले सबै चिजहरू परिपूर्ति गर्ने त हो नि, सबै दान हुन्छ नि त। आर्थिक दान भयो भने सबै दान हुन्छ, यो पनि दान, यो पनि यसमा पनि पर्छ, त्यसमा पनि पर्छ, होइन? सबै दान गरेको जस्तो हुनु पनि हुन्छ। तर कसै कसैले चाहिँ छुट्टै एउटा चाहिँ विषयवस्तु नै दान गर्ने भन्छन् भने पनि दान गर्नुहोस्, त्यसमा पनि केही छैन। अब हाम्रो पर्दा मात्र हाल्दाखेरि पनि तपाईँको चाहिँ 1.5-2 लाख जान्छ सबै, त्यत्रो पर्दा हाल्नुपर्छ। अझै त्यसबाट राम्रो हाल्ने हो भने त्योभन्दा पनि बढ्ता हुन्छ होला। अहिले हामीले चाहिँ सिम्पल एन्ड डिम्पल होइन खाले चाहिँ पर्दा हाल्न खोजे, मूल्य पनि धेरै नजाओस् होइन, र हाम्रो हललाई पनि राम्रो देखियोस्, सुविधा पनि होस्, बलियो पनि होस्, सस्तो राम्रो बलियो भरपर्दो भन्ने अर्थ हो। सिम्पल एन्ड डिम्पल भनेको चाहिँ त्यस्तो त्यस्तो पर्दाहरू हामीले हाल्दाखेरि पनि धेरै लाने रहेछ। हाम्रो झ्यालहरू थुप्रो छ नि त, होइन। अब आर्थिक श्रद्धा दान व्यक्त गरिरहेका व्यक्तिहरूको सबै त्यस्तो त्यस्तो विभिन्न विषयहरूमा परिहाल्छ, त्यसमा पनि परिहाल्छ, त्यसरी पनि पुण्य गर्न सकिन्छ। त जीवनमा तपाईँ पुण्यवान व्यक्तिहरूले मात्रै हो साँच्चैकै तपाईँले मारहरूलाई परास्त गरेर अगाडि बढ्न सक्ने उपासक उपासिका। भगवान बुद्धको शासनमा त्रिरत्नको शरण गएर बुद्ध शासनमा हामीले पुण्य दान, शील, भावनादि कुशल कर्म गरिरहेका व्यक्तिहरूले मात्रै हो जीवनमा आएका विघ्न बाधाहरूलाई परास्त गर्दै अगाडि बढ्न सक्ने। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ? पुण्यवान बनो। पुण्यवान व्यक्तिहरूलाई मारहरूले डगमगाउन सक्दैन क्या। जसरी हावाहुरीले हिमाललाई हल्लाउन सक्दैन, हिमाल जहिले पनि अतल अचल भएर बसिरहन्छ नि त, त्यसरी नै मारहरूले पनि पुण्यवान व्यक्तिहरूलाई डगमगाउन सक्दैन। पुण्यवान व्यक्तिहरूले त मारलाई परास्त गर्दै अगाडि बढ्छ। त्यसैले पुण्य भनेको चाहिन्छ। बिना पुण्य हामीले आफ्नो लक्ष्य उद्देश्य प्राप्त गर्न सक्दैन। त्यसैले पुण्य प्राप्त गर्नु होला, पुण्य प्राप्त गर्नु होइन। अब हाम्रो जीवनमा आएका यी पुण्य गर्ने अवसरहरूलाई नछोड्नुहोस् होइन। अब यसपालि हाम्रो हो सिद्धिमङ्गल बुद्ध विहारमा पनि भिक्षुहरू वर्षावास बस्नुहुन्छ। भन्टे पनि तपाईँको यसपालि चाहिँ वर्षावास फर्पिङमा बस्नेछु। त्यो समयमा पनि विभिन्न पुण्यका कार्यहरू गर्न पाइन्छ होइन। वर्षावासको भित्र नै दान, शील, भावना अनि कुशल कर्म। हामी फर्पिङमा त शिविर पनि सञ्चालन गर्छौँ। ध्यान शिविर पनि सञ्चालन गर्दाखेरि त ध्यान गर्न पनि पायो, धेरै पुण्य सम्पादन गर्न पाइन्छ उपासक उपासिका होइन। त्यसपछि तपाईँको चाहिँ अब वर्षावास सकिसकेपछि त कठिन पनि गर्न मिल्छ, थुप्रै कठिन, एक महिनासम्म कठिन गर्न मिल्छ। यसपालि हाम्रो कठिन त सिद्धिमङ्गल विहारमा पनि हुन्छ र फर्पिङमा पनि हुन्छ होइन। हाम्रो दादाहरू पनि तयार अवस्थामा हुनुहुन्छ र अहिले फर्पिङमा हुने भएको हुनाले हाम्रो त्रिबोधि सदस्यहरू पनि सहभागी हुने श्रद्धा व्यक्त गरिसक्नु भएको छ होइन। त्यसैले सबैलाई समेटिएर पुण्य गर्यो भने झन् पुण्य लाग्छ, झन् पुण्य लाग्छ तपाईँको चाहिँ। आफू पनि पुण्य गर्ने, अरूलाई पनि पुण्य गर्ने व्यक्तिहरूको हो जीवनमा त्यो पुण्यको आनुभावले जीवनमा श्री सम्पत्ति पनि प्राप्त हुन्छ, परिवार सम्पत्ति पनि प्राप्त हुन्छ। त कतिको मान्छेको जीवनमा श्री सम्पत्ति टन्न हुन्छ, परिवार सम्पत्ति हुँदैन नि। परिवार सम्पत्ति भनेको परिवारबाट सुख हुँदैन, परिवार सम्पत्ति हुँदैन तपाईँ, परिवार मिलाप हुँदैन, परिवारमा दुःख हुन्छ, परिवारमा होइन तपाईँको सुख शान्ति हुँदैन। अब घर परिवार नै सुख शान्ति भएन भने तपाईँको जतिसुकै धन भयो भने के गर्ने? त्यो परिवार सम्पत्ति प्राप्त हुने भनेको अरूलाई पनि हामीले पुण्य गराएको क्षेत्रमा अरूलाई पनि समावेश गराएर पुण्य गरायो भने परिवार सम्पत्ति पनि प्राप्त हुन्छ। अरूलाई गराउँदैन, आफू मात्रै गर्छन् भने कहिलेकाहीँ तपाईँको चाहिँ श्री सम्पत्ति त प्राप्त हुन्छ, तर परिवार सम्पत्ति प्राप्त हुँदैन। तपाईँ हामीलाई परिवार सुख चाहिँदैन? यो धन सम्पत्तिकै सुख मात्रै भोगेर बसे नै हो भने त परिवार सुख चाहिँदैन भने त अब भन्नु केही छैन। जतिसुकै धन भयो भने परिवार सुख भएन भने के गर्ने? परिवार सुख पनि चाहिन्छ उपासक। जान आफ्नो अब परिवारलाई परिवार सुख भनेको कस्तो कस्तो तपाईँलाई बताइदिन्छु होइन। परिवार सुख भनेको आफ्नो जान भनेको पनि परिवार हो होइन। अनि जान पनि आफ्नो मन मिलेको, तन मिलेको होइन, विचार, चेतना, लक्ष्य, उद्देश्य सबै मिलेको भयो भने त्यो कस्तो आनन्द आउँछ त्यो परिवार, त्यो जान त्यस्तो भयो भने। अब एउटा जान अर्को छ, एउटा जान अर्को छ, तिन तिको छ, महाविक छ, अनि तपाईँको विचार मिल्दैन, तपाईँको लक्ष्य मिल्दैन, यात्रा मिल्दैन, अनि छुट्टिनुपर्छ होइन, विचारहरूमा द्वन्द्व हुन्छ, अनि मन मिल्दैन, तन मिल्दैन भने त सुख हुँदैन नि। त्यसैले जान परिवार भनेको एकदम मन मिल्ने, तन मिल्ने, विचार मिल्ने, सोच, लक्ष्य, उद्देश्य मिल्ने, धर्म मिल्ने, कर्म मिल्ने हुनुपर्छ। अब परिवारमा चाहिँ जान परिवार दुईजना छ, जन्म मरण सँगसँगै भनेर चाहिँ कसम खाएर बिहा स्याहा गरेर आएको मान्छे त उसको धर्म एउटा, उसको धर्म एउटा, उसको कर्मै अर्को, उसको कर्मै अर्को भयो भने त सुख हुँदैन नि। त्यस्तो पनि सुख चाहिन्छ तपाईँको चाहिँ।
अब कहिलेकाहीँ तपाईँको परिवार सुख भनेको सन्तानहरू पनि हो कि, बालबच्चाहरू होइन, आफूले चाहे जस्तो बालबच्चाहरू पाउनु पनि त सुख हो नि त, परिवार सुख हो नि त। तर कहिले चाहिँ काहीँ चाहिँ भने जस्तो चाहे जस्तो हुँदैन नि तपाईँ, कसैको सन्तानै हुँदैन तपाईँको, अनि त्यहाँबाट सुखै हुँदैन। जस्तो सुकै धन भयो पनि अनि त्यो त खड्कियो नि। अब मुखले त ए छुन मखो ल्यामहरू भन्न त भन्लान्, त्यो मुखले भन्नमा के छ र होइन। तर भित्री मनको कुरा आफ्नै मनलाई सुन, एकान्तमा बसेर आफ्नै मनलाई सुन। तपाईँको चाहिँ आफ्नो सन्तानहरू चाहे जस्तो सन्तानहरू पाउनुको सुख भनेको बेग्लै हुन्छ परिवारजनहरूमा, हो कि होइन? ल भन्नुहोस् त तपाईँहरू, हो कि होइन? ल भन्नुहोस् ल, ल 1 2 3, हो कि होइन? अब कति मान्छेहरूको त सन्तान हुन्छ, तपाईँको सन्तान भइकन पनि कति मान्छेहरू के हुन्छ त भन्दाखेरि त्यही छोराछोरीहरू नै शत्रु बन्छ कोही कसैको, त्यही छोराछोरीहरूबाट दुःख हुन्छ, त्यही छोराछोरीहरूबाट सबै खत्तम बनाइदिन्छ, इज्जतदेखि लिएर धनदेखि लिएर प्रतिष्ठादेखि लिएर घर खेत सबै बेचेर खाइदिन्छ। कसैले त जुवामै बेचिदिन्छ तपाईँको चाहिँ, त्यस्तो पनि छोराछोरीहरू हुन्छ नि त। त्यसो भयो भने त सुख भएन। आफ्ना छोराछोरीहरू भनेको त ज्ञानी होस्, ध्यानी होस्, गुणी होस्, उन्नति गरोस्, प्रगति गरोस् भन्ने चाहन्छ, त्यस्तो हेर्न पाउँछ तपाईँको चाहिँ। त्यो अरूलाई पनि हामीले पुण्यमा सहभागी गऱ्यो भने त्यो परिवार सुख पाउँछ नि त। अब छोराछोरीहरू पनि छ तपाईँको, श्रीमान श्रीमती पनि छ, त सबै ठिक जो होइन, घर पनि छ, खेत पनि छ, पैसा पनि छ, धन पनि छ, रूप पनि छ, बल पनि छ, नाम पनि छ, दाम पनि छ। तर के छ त भन्दाखेरि परिवारमा मनै मिल्दैन, ल बर्बाद। मनै नमिलेपछि त बर्बाद भएन। धनले के गर्छ? धनले मन मिलाउँदैन। नामले, नाम त छ दुनियाँमा, उसको नाम त त्यही, तर परिवारमा अब जीवन मरणसँगै बस्ने भन्ने परिवार, आफ्नो परिवारमा मनै मिल्दैन। बोल्यो कि बोल्यो, बोल्यो कि झगडा पोल्छ, बरु मुखमा पानी राखेर बस्नु राम्रो होला, बोल्नु हुँदैन। बोल्यो कि झगडा परिहाल्छ, के भएको के भएको होइन, के भएको म त भनेर यता उता खोजनीति गर्नुपर्ने हुन्छ। तर परिवारमा सबैको एउटै चित्त एउटै मन, आहा, एउटै चित्त एउटै मन, एउटै विचार एउटै सोच, एउटै बाटो एउटै लक्ष्य। त्यो पो तपाईँ भगवान बुद्धले त्यही त भन्नुभएको छ, एउटै चित्त एउटै मन होइन, एउटै सोच एउटै विचार, उस्तै सोच उस्तै विचार बनाऊ, एउटै बाटो एउटै लक्ष्य भएको परिवार कति आनन्द हुन्छ, कति खुसी हुन्छ। धन सम्पत्ति नभए पनि ल हेर्नुहोस् त, घरमा आएपछि त सबैसँग आश, ल तपाईँले देख्नुभयो होला नि त, कति मान्छेहरू धनी मान्छेहरू पनि तपाईँको घरमा गएपछि मुख न्याउरो, परिवारमा शान्ति छैन, झै झगडा, मन मुटाव, तत्र म त के हो म के हो, मान अभिमान घमण्ड छ परिवारमै। बाहिरको त कुरा छोड्नुहोस् न, श्रीमान श्रीमतीमा तँ भन्दा म ठुलो, म भन्दा तँ ठुलो, कि तँ भन्दा म, तँ कि त म कि म, त्यो तेरो के छ मेरो के छ, ल त्यहाँ शान्ति छैन, त्यहाँ झै झगडा होइन। कोही एउटा आगो भयो भने अर्को पानी त हुनु पर्ला नि त, ऊ आगो भयो भने म नै आगो लज्जा भनेर चाहिँ होइन, के हो कहाँ भन्दा के कम, त्यहाँ शान्ति हुँदैन, त्यस्तो परिवार सुख हुँदैन। अनि चाहिँ परिवार सुख हुँदैन। अब परिवार भनेको त, घर परिवार भनेको त तपाईँको चाहिँ स्वर्ग जस्तो हुनुपर्छ, आनन्द, शीतल, शान्त, खुसी। भोकाएको मान्छेले अन्न पानी पाउँदाखेरि कस्तो सुख आउँछ। परिवारमा तपाईँको पाइला टेक्ने बित्तिकै तपाईँको चाहिँ परिवारको साथमा होइन, त्यस्तो सुख त्यो कसरी पाउँछ थाहा छ तपाईँहरूलाई? परिवार सुख भनेको चाहिँ अरूलाई पनि हामीले सहभागी गराएर पुण्य गरायो भने प्राप्त हुने सुख हो त्यो। आफूले मात्र पुण्य गर्यो भने तपाईँले श्री सम्पत्ति पाउला, रूप सम्पत्ति पाउला, धन सम्पत्ति पाउला, भौतिक सम्पत्ति पाउला। आफूले पुण्य गरे बापत त्यसको आनिशंसबाट प्राप्त हुने त त्यही हो। तर भौतिक सम्पत्ति, रूप सम्पत्ति, धन सम्पत्ति, श्री सम्पत्ति मात्रै प्राप्त भएर सबै सुख प्राप्त हुँदैन। जब तपाईँको परिवार सुख भएन भने के गर्ने? जसको लागि दुःख कष्ट गरेर चाहिँ कमाए, होइन, हुर्काए बढाए, ती छोराछोरीहरू नै अब आफ्नो विरोधमा लाग्यो, आफूलाई सुख शान्ति दिएन, आफूमा चाहिँ मनमुटाव भयो भने के गर्ने? कस्तो गाह्रो हुन्छ नि त। मैले यिनीहरूको लागि यस्तो दुःख गरेर पनि आज उनीहरू म जस्तो विचार सोच चिन्तन छैन भनेर कस्तो दुःख हुन्छ नि त। त्यसैले परिवार सुख भनेको पनि धेरै चाहिन्छ उपासक। त्यो सुख कहाँबाट आउँछ आज? यो सबैलाई समेटेर पुण्य गर्यो भने प्राप्त हुन्छ। त्यसैले यो कठिन दान भनेको पनि पारिवारिक सुख प्राप्त गर्ने दान पनि हो। त्यो कठिनबाट थुप्रै आनिशंसहरू त प्राप्त हुन्छ हुन्छ, त्यसबाट पारिवारिक सुख पनि प्राप्त हुन्छ त्यो पुण्यबाट। किन भन्दाखेरि कठिन दान गर्ने दादाहरूले आफूले मात्र पुण्य गर्दैन, हुन त उनीहरू मात्र खुरुक्क आएर गर्न मिल्छ नि त। 5 जना भिक्षु राखे, कठिन चीवर दान ल्यायो, ल भन्ते सङ्घलाई कठिन चीवर दान गर्छु भनेर भन्न त पाइयो नि। कसैले होइन म यसरी मात्र गर्छु भने पनि रोक्न पाइएन नि, होइन? तर कठिन दान भनेको चाहिँ महोत्सव भएको कारणले गर्दाखेरि, कठिन महोत्सव भएको कारणले गर्दाखेरि आफू पो त कठिन गर्ने गर्ने, आफूले रगत पसिना बगाएर कमाएको त्यत्रो धन सम्पत्ति पनि लगानी गरेर भनौँ न, अब एकछिनको लागि होइन, शब्द अर्कै होला, सदुपयोग गरौँ भनौँ न, दान गरेर तपाईँको सबैलाई निमन्त्रणा गरेर सबैलाई सहभागी गराएर होइन, अझ कठिन दानमै तपाईँको सहभागी गराएर गर्छन् मान्छेहरूले। आज समूह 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 समूहमा आजकल समूह समूह कठिन दान गर्छन् त। त्यो किन थाहा छ त्यसको? त्यसले परिवार सम्पत्ति प्राप्त हुन्छ। जतासुकै जाओस्, सँगै भए पनि परिवार सुख, टाढै कहिलेकाहीँ जानु पर्ला नि त। कति मान्छेहरूको सँगै बसेपछि मात्रै परिवार सुख हुन्छ, केही समय टाढा बस्यो भने परिवार सुख हरायो, त्यस्तो पनि हुनसक्छ। तर पुण्यवान व्यक्तिहरू होइन, त्यस्तो चाहिँ परिवार सम्पत्ति प्राप्त गर्नको निमित्त पुण्य गरिरहेका पुण्यवान व्यक्तिहरूको चाहिँ परिवार सँगै बस्दाखेरि मात्रै परिवार सुख होइन। जतिसुकै टाढा भयो भने झन् सुख गाढा हुन्छ कि, जति टाढा परिवार त्यति गाढा हुन्छ। त्यस्तो हो। पुण्यवान पुण्यले तपाईँलाई जीवनमा प्रभाव पार्ने भनेको त्यो हो नि त। नत्र अब तपाईँ आफै सोच्नुहोस् न, परिवारमा सुख छैन, शान्ति छैन, चैन छैन, निन्द्रा छैन, मेलमिलाप छैन, बोल्यो कि पोल्यो, के भएको त? तपाईँले त्यस्तै परिवार चाहेको हो त? होइन नि। तपाईँले चाहेर पनि कहिलेकाहीँ नहुन सक्छ। त्यो किन त नि? हाम्रो आफ्नो कर्म संस्कार, पुण्य गरेको छैन। त्यसैले बुझेर अहिले भए पनि पुण्य गर। अहिलेको पुण्यले पनि तपाईँको त्यो परिवार सुख प्राप्त गर्ने पुण्य गर्नुहोस् न। अहिले पनि त्यो समय छ, अहिले बाँचिरहनु भएको छ नि तपाईँ, त्यसैले चाहिँ पुण्य गर्ने अवसर छ। अहिले पनि परिवार सुख प्राप्त गर्ने पुण्य तपाईँ गर्नुभयो भने परिवार सुख भएर आउँछ। अब तपाईँलाई एउटा उपमा दिन्छु होइन, भन्तेहरूलाई भोजन गरायो, भन्तेहरूको निमन्त्रणा गरेको त्यस्तो भयो भने कहिलेकाहीँ परिवारहरू झैझगडा भइरहेको परिवार पनि भन्तेहरूको भोजनको दिनमा त मेलमिलाप भइहाल्छ। ल अब झगडा गरेर पनि बेला होइन, अब तपाईँको चाहिँ अब भन्तेहरू आउने बेलामा अब राम्रोसँग बोल्नुपर्छ, राम्रोसँग बस्नुपर्छ, पुण्य गर्नुपर्छ भनेर नबोल्नेहरू पनि बोल्छन् होइन, झगडा गरेर मेलमिलाप हुन्छ। अनि पुण्यहरू गर्दा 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 त्यो पुण्यले बिस्तारै मैत्री बढ्दै आउँछ कि। पुण्यवानले मैत्री पनि बढाउँछ। तपाईँको पुण्यवान व्यक्तिहरूको मैत्री पनि बराबर टोर्को हुन्छ नि फेरि। अनि त्यसपछि त्यो मैत्रीले चाहिँ होइन, मैत्रीले गाभ्छ क्या, सम्बन्ध जोडिदिन्छ मैत्री भनेको चाहिँ होइन। द्वेषले पो सम्बन्धलाई बिच छुट्याउँछ त होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ पहिला पहिलाको जन्ममा मैले चाहिँ यस्तो पुण्य गरेर आएन होला, त्यसैले चाहिँ परिवारमा यो चाहिँ अशान्त छ होइन, अब भए पनि मैले पुण्य गर्नु पर्ला भनेर चाहिँ सोचेर गर्नुभयो भने अझै समय छ। पुण्यले त तपाईँको साथ दिन्छ नि, त्यस्तो हो के। त्यसैले उपासक उपासिकाहरू जीवनमा सुख शान्तिको कुरा गर्दै गर्दाखेरि यसरी चाहिँ सुख शान्ति प्राप्त गर्ने यो पुण्यहरू छन् होइन। त्यसैले चाहिँ अहिले यो पुण्य गर्ने अवसर भनेको चाहिँ वर्षावासपछि तपाईँको कठिन दान गर्ने अवसर आउँछ। त्यसमा चाहिँ कठिन दाताहरू पनि छ, हाम्रो सिद्धिमङ्गलमा पनि हुन्छ, तपाईँको चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा हुन्छ। त्यसमा तपाईँको हाम्रो त्रिबोधि समूह पनि समावेश भएर साथ सहयोग दिने होइन। मूलदाताहरू त छँदैछ यसपालि होइन, अनि उहाँहरू मूलदाताहरूलाई पनि होइन समेटेर अनि तपाईँको चाहिँ अब त्रिबोधि विपश्यना ध्यान केन्द्रमा तपाईँको पहिलोपटक हुने भएको हुनाले त्यहाँ पनि हुन्छ। अनि यहाँ पनि सहभागिता सिद्धिमङ्गलमा पनि सहभागी भइरहेको छ, यसपालि पनि सहभागी हुने भनेर चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। तपाईँहरू पनि सक्नुहुन्छ भने सहभागी भएर पुण्य सञ्चय गर्नुहोला। पुण्य गर्ने त हो नि जिन्दगीमा, होइन? ल त उपासक उपासिका, आजको लागि यति नै है त। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता प्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विजय जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस्। तपाईँको जीवनमा पनि आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति, पारिवारिक सम्पत्ति, श्री सम्पत्ति, होइन, लौकिक सम्पत्ति, लोकोत्तर सम्पत्ति, कति छ, कति छ सम्पत्ति, सबै सम्पत्ति तपाईँहरूले प्राप्त गरोस्, प्राप्त होस्, तपाईँको जीवन धन्य होस् भन्दै अब चाहिँ पुण्यानुमोदन चाहन्छु। भवतु सब। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। र भोलिको देशना चाहिँ बिहान 5:30 बजे गर्नुपर्ने भएको छ। विशेष कारणवश भोलि हाम्रो श्रद्धालु, हाम्रो चाहिँ उपासक दाता, ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने दाताको चाहिँ अब महापरित्राण छ उहाँको बालकुमारी नमस्ते पेट्रोल पम्पमा हाम्रो एकजना उपासकको चाहिँ महापरित्राण गर्ने भन्तेले एकचोटि बिहानकै देशना गर्नुपर्ने भयो भनेर चाहिँ, हुन त भन्तेको बिहान चाहिँ अलिक खास नभ्याउने हो। उहाँले चाहिँ बिहानकै सबै भएकै बेलामा एकचोटि भन्तेले उपदेश गरिदिनु पर्यो भनेर चाहिँ विशेष अनुरोधै गर्नुभएको हुनाले चाहिँ अब अनुरोधलाई चाहिँ अलिकति स्वीकार्नु पर्ने अवस्था भयो। ल ठिकै छ त, अब बिहान अब तपाईँको चाहिँ उपासकको त्यस्तै चाहना छ भने भन्ते आएर उपदेशै गरिदिउँला। हुन त भन्तेको अब 8 बजे देशना हो भनेर भने। अब उतापट्टि चाहिँ तपाईँको चाहिँ त्यस्तै 9 बजे जति हुन्छ होला। अनि हामी 8 बजे देशना गरेर त्यहाँ जाँदाखेरि त भ्याउँदैन बिहान, अनि तपाईँको बुद्ध पूजा पनि गर्नु पर्ला। त्यही भएर चाहिँ भोलिको बरु चाहिँ 5:30 बजे हाम्रो चाहिँ नियमित फेसबुक लाइभ धर्म देशना गरेर अब यता बिहान फेरि बुद्ध पूजा गरेर जाँदाखेरि चाहिँ ठिक्क हुन्छ होला भनेर भोलिको देशना चाहिँ तपाईँको चाहिँ 5:30 बजे बिहान हुनेछ भन्ने पनि यसै देशनाबाट जानकारी दिँदै बिदा हुन चाहन्छु। भवतु सब।